गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षी परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चामेल चोक कुमारीगाल सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। यस्तै दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्, तिनीहरूले नै तपाईहरुलाई सफल असफल शुभ अशुभ फलहरू दिइरहेका हुन्छन्। यिनका विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छन्। हामीले विभिन्न समय पद्धतिमा तपाईहरुलाई यिनै विषयवस्तु सम्बन्धी रीतिरिवाज, चालचलन, संस्कृति, धर्म सम्बन्धी नै जानकारी गराइरहेका छौँ। यस्तै 2081 साल असारको 15 गतेदेखि शनि ग्रह वक्री चल्यो। शनि ग्रह वक्री चलेर 139 दिनसम्म शनि वक्री चल्दाखेरीमा के के हुन्छन् हामीले त्यो सम्बन्धी पनि तपाईहरुलाई जानकारी गराइसक्यौँ। यस्तै 2081 सालमा 5वटा शनिबारको दिन महिना परेको छ, शनिबारकै दिन सङ्क्रान्ति परेको छ। यो समय पद्धति राम्रो होइन, हामीले त्यो पनि भनेका थियौँ। यसै शनिबारको दिन, मङ्गलबारको दिन मङ्गलबारै सङ्क्रान्ति परेको छ, मङ्गलबारै असार जेठको महिना, असारको महिना, साउनको महिना पनि मङ्गलबारै परेको छ। राष्ट्रमा केही अनिष्ट पनि हुन्छ भनेका थियौँ। यस्तै 2081 साल असारको 15 गतेदेखि कार्तिकको 23 गतेसम्म शनि ग्रह वक्री चलेका छन्। 139 दिनसम्मको लागि शनि वक्र छन्, जसलाई न्यायका, कानुनका, दण्डका देवता पनि मानिन्छ। यी शनिदेवको राम्रो गर्ने र निष्पक्षलाई राम्रो फल र लोभ लालच गर्नेलाई दण्ड जरिमाना पनि गर्छन् र केही अनिष्ट पनि हुन्छ भनेर शास्त्रले भन्छ र दण्ड अवश्य नै दिन्छन्। शनि वक्र के के हुन्छ भन्दा राज्यमा हरण पनि हुन सक्छ र सरकारमा विचलन हुन सक्छ र पार्टी विभाजन पनि हुन सक्छन्, हामीले त्यो पनि भनेका थियौँ। र विभिन्न कम्पनहरू पनि हुन सक्छ, भुइँचालो र बाढी पहिरो, दैविक प्रकोपका घटना, अग्नि भए, हावा पानी क्षेत्रमा धन जनको हानि नोक्सानी हुन्छ भनेर हामीले वैशाखकै महिनामा मङ्गलबारको दिन सङ्क्रान्ति परेको छ, यो हुन्छ भनेर भनेका पनि थियौँ, त्यो पनि भयो। अब असार साउनको महिना अग्नि घटना कसरी घट्ला भन्नुभएको थियो, त्यो पनि देखिहाल्नुभयो तपाईँले, प्लेन दुर्घटना भयो। त्यसो भएर धनजनको हानि नोक्सानी पुर्याउँछ र उच्च पद प्रतिष्ठाका व्यक्तिहरूको मृत्यु पनि हुन सक्छ भनिएको छ। यो चाहिँ असारको 23 गतेसम्म र दण्ड जरिमाना अवश्य पनि गराउँछन्। 139 दिन दसैँ तिहारको समयमा पनि यो सरकारमा पनि केही समस्या आइलाग्न सक्छ। अब सरकारमा समस्या आइसकेन केही कम्पनहरू जान सक्छ। र यो शनि ग्रह वक्री भनेको आकाशमा कुर ग्रह जसलाई अमाङ्गलिक पनि छन् भनिएको छ र सकसको कामहरू पनि गर्न बन्न बाध्य बनाउँछ। र उस्तै परेमा ग्रह नराम्रो चलिआएको छ भने सरकारमा पनि केही फुट विभाजनको हुन सक्छ भनिएको छ। सरकार चलाउने व्यक्तिहरूलाई पनि केही त्यस्ता नराम्रा ग्रह चलेका छन् भने यो सरकारको पनि केही विचलन ल्याउन सक्छ शनि ग्रहले। त्यसो भएर हामीले तपाईँहरूलाई भनेका थियौँ, हिजो अस्ति पनि सुन्नु होला, प्लेन दुर्घटनाको अवधि र योगहरू यसै यसरी पर्छ भनेका थियौँ। हिजो र अस्तिको कार्यक्रममा तपाईँहरूले प्लेन दुर्घटनाको अवरोधको पनि हुनेछ भनेको पनि सुन्नुभयो होला। यसरी यो ग्रहहरूले नै गराइदिन्छ र यो सबै ग्रहहरूका योगहरू हुन्छ। एउटा कुरा। अर्को कुरा, राज्यमा अनिष्ट भएको न नेपाल सरकारले देखेको छ, न कानुनविदले देखेको छ, न संस्कृति संरचना गर्ने व्यक्तिहरूले देखेका छन्। राष्ट्रमा अनिष्ट भएको कहाँ कसरी के अनिष्ट भयो त, यसको ध्यान कुनै कानुनविदहरूको पनि गएको छैन र संस्कृति जोगाउने धर्मगुरुहरूको पनि गएको छैन र राज्यको पनि गएको छैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो नमस्कार
हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
गुरुजी, म मेरो छोराको बारेमा सोध्न चाहन्छु।
हजुर, छोराको जन्म साल महिना कति बताउनुहोस्।
2063 साल
हजुर,
4 महिना 23 गते
4 महिना 23 गते, समय भन्नुहोस्।
बिहान 10 बजी झापा।
जन्म जिल्ला? हजुर, जन्मेको जिल्ला?
बिहान 10 बजी झापा।
ए हजुर, जन्मेको बिहान 10 बजे, जन्म जिल्ला झापा।
हजुर हजुर।
अब तपाईँको छोरा त 18 पुगेर 19 लाग्न लाग्यो के अरे, 23 गते बर्थडे रहेछ होइन?
हजुर हजुर।
अनि तपाईँको छोराको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
मङ्गलबार मकर राशि।
मङ्गलबारको जन्म, मकर राशि। तपाईँको छोरालाई डाक्टर र इन्जिनियर पढाउनु भयो भने टेक्निकल हो भने जागिर हुन्छ, नत्र तपाईँको छोरो विदेशै जानुपर्छ 11-12 पढेर भन्छ। तपाईँको छोरो यहीँ नेपालमा छन् अहिले?
अहिले नेपालमा छन्, इन्जिनियरको ब्रिज कोर्स गर्दैछन्।
मजासँग इन्जिनियरले लेखेको छ, डाक्टर पढ्न अलि मानेनन् क्या, डाक्टर पढ्न सक्दैनन्, सूर्यग्रहण रहेछ होइन?
हजुर हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2063 साल 4 महिना 23 गते मङ्गलबार परेको छ।
हस् गुरु।
उत्तरषाढा नक्षत्र तेर्सो चरण जाबाट नाम उठेको छ। उत्तरषाढा नक्षत्र तेर्सो चरण जाबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नुहोला, नाम राशि नक्षत्र थाहा पाउनुभएको छ। तपाईँको छोरो सफल हुनुहुन्छ, तपाईँले पिर चिन्ता गर्नु पर्दैन। व्रत यसो कहिलेकाहीँ यी ग्रहका जप गराइदिनु होला। लग्न स्थानमा केतु, सप्तम स्थानमा राहु छ, जन्मभूमिमा रहँदैन, जन्मभूमि छोडेर विदेशै जान्छ। दोस्रो स्थानमा बृहस्पति छ, थन्क्याइ नसक्ने धन दिन्छ। तेर्सो चौथोमा कुनै ग्रह छैन। पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले आफ्नो पुत्र पनि हुन्छ, छोरी पनि हुन्छ, धन ध्यान विद्या बुद्धि सन्तान सबै दिन्छ भनेको छ। अलिकति चन्द्रमाको दायाँमा कुनै ग्रह नभएको हुनाले केन्द्रिक योग परेको छ। यो केन्द्रिक योगको विधि भनेको ग्रह शान्ति गर्नु पर्दैन। बिहानै उठ्ने, जन्मदिने मातालाई दुईटा खुट्टा जोडेर ट्याक्क ढौ गर्ने, जन्मदिने आमाले चाहिँ बाबु नाम दाम इज्जत प्रतिष्ठा कमाए भन्ने भने त्यही नै सौभाग्य हुन्छ, छिटो भाग्य उदय हुन्छ भनेको छ। त्यति गरे पुग्छ। यो केन्द्रिक योगको यो मोती लाउनु पर्ने, केही गर्नु पर्दैन र पानीबाट भयङ्कर डर छ। चन्द्रमा शनिको घरमा बस्यो भने पानीबाटै डर हुन्छ। चन्द्रमा भनेको जल तत्त्व, शनि भनेको मृत्युकारक ग्रह, शनिको घरमा चन्द्रमा बस्यो भने पानीबाट छाला सम्बन्धी समस्या आउँछ भनिएको छ। छैटौँमा कुनै ग्रह छैन। सप्तमी स्थानमा राहु छ। लग्न स्थान केतु, सप्तमी स्थानको राहुले हातखुट्टा शिरमा सानो चोटपटक लाउँछ, हातखुट्टा टुटफुट हुन्छ, विदेश गएर बस्नुपर्छ, चोटी खोटी बनाउँछ भनेको छ। चोटी खोटी भनेको विवाह नभएर खोटी हुने कि थाई जागिर नभएर खोटी हुने कि विदेशी नागरिक नभएर खोटी हुने कि पुत्र प्राप्ति नभएर खोटी हुने, यो नराम्रो ग्रह चलेको बेला बिहा गराउने यो समस्या ल्याउँछ। तर राम्रो ग्रह चलेको बेला कुनै समस्या आउँदैन। अष्टम नौ दशममा कुनै ग्रह छैन। 11औं स्थानमा चारवटा ग्रह छ। 11औं स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर ब्याङ्कको सियो। 11औं स्थानको सूर्य र शनिले डाक्टर, 11औं स्थानको बुध र शुक्रले इन्जिनियर बनाउँछ, टेक्निकल भनेको छ। राहु र सूर्य सूर्य ग्रहण सरकारी जागिर हुँदैन, भए पनि पिन्सिम पाक्न दिँदैन, यसको शान्ति गर्ने। राहु र बुध जड्यो, राहु र शनि प्रेतयोग परेको छ, यी ग्रहका शान्ति गर्न। 12औं स्थान मङ्गल माङ्गलिक पनि हुनुहुन्छ, माङ्गलिक योगले चोटपटक दुर्घटना गराउँछ। अहिले तपाईँका छोराको राम्रो आनी बानी सुध्रिने, इन्जिनियर पढ्ने, बुध ग्रह चल्या छ भनेको मान्ने, बुध ग्रह चले भद्रिका ग्रह चले अभद्रम भद्रिका नहुनै नसक्ने कार्य हुन्छ, राम्रोसँग ज्ञानी ध्यानी विद्वान बन्छ भनेको छ। 23 वर्षमा बुध ग्रह चलेको हुनाले इन्जिनियर पढाउँदा राम्रो। इन्जिनियर पढाउने अमेरिका अस्ट्रेलिया छ, जागिर खाने भने ग्रहको विधि गरे थाई जागिर पनि हुन्छ। तपाईँको छोराको धेरै राम्रो छ। 11औं स्थानमा चारवटा ग्रहले कुलदीपक, कुलको राजा, जागिर खाए उच्च अधिकारी बन्ने, विदेश गएर बसे विदेशी नागरिक बन्ने, राजनीतिमा लागे मन्त्री हुने, ठेक्कापट्टा गरे अरबौँ खरबौँको मालिक बन्ने भन्छ। 11औं स्थानको सूर्यले राज्यले दिनुपर्ने सेवा सुविधा पनि दिन्छ भनेको छ, तर सूर्य ग्रहण भएपछि निलम्बनमा परिन्छ, ग्रहको विधि गरे। यस्तै हामीले भागवत चाहिँ नेपाल देशको राष्ट्रमा विश्वको सबैभन्दा चर्चित मन्दिर पशुपतिनाथमा भागवत भइरहेको छ। विभिन्न ठाउँमा भागवत पनि लगाउनु भएको छ। भागवतको अर्थ के हो र भागवत किन लगाइन्छ भन्ने कुराको अर्थ बुझ्नु भएको पनि छैन होला र बुझेको भइदिए यो अनिष्ट हुने पनि थिएन। ओम नमो भगवते वासुदेवाय नमः भन्छ। यो भागवतको शास्त्रको उत्पत्ति कसरी भयो, भागवत किन लगाइन्छ, भागवत लगाउनु पर्ने कारण के हो भनेर भागवत भन्ने व्यक्तिले पनि परिचय दिन सक्नु भएन। सच्चिदानन्दको स्वरूप भगवान श्री कृष्णलाई हामी नमस्कार गर्छौँ, जो जगतको उत्पत्ति स्थिति र विनाशको हेतु तथा आध्यात्मिक आदि दैविक र आदि भौतिक यी तिनै किसिमको तापहरूलाई नाश गर्नको लागि भागवत लगाइन्छ। आध्यात्मिक आदि दैविक भइपरि आउने, आदि भौतिक भनेको पछि, यी सबै तिनवटा चिजको आदि दैविक भौतिक र आध्यात्मिक यी चिन्तनहरूको लागि भागवत लगाइन्छ। जो श्री शुकदेव स्वामीले योग्य पवित्र संस्कार पनि नहुँदै नसक्ता र उनको लौकिक र वैदिक कर्महरू पनि नहुँदै, शुकदेव स्वामीलाई यो चाहिँ ज्ञान प्राप्त नहुँदै अथवा उनका कुनै पनि कर्म नहुँदै, भनेको व्रतिबन्ध विवाह यस्ता कर्महरू नहुँदै शुकदेव स्वामी योग्य पवित्र संस्कार पनि नहुँदै र नभइसक्दा र लौकिक र वैदिक कर्महरू, लौकिक भनेको आफूमा आउनुपर्ने दैविक शक्ति पनि प्राप्त भएको थिएन र वैदिक कर्महरूको अनुष्ठानको अवसर पनि नआउँदै उहाँ एक्लै सन्यास लिने उद्देश्यले आश्रमबाट हिँड्नुभयो। यसरी आश्रमबाट हिँडिसकेपछि उनी सन्यास बन्न हिँडिसकेपछि पिताजीलाई पीर चिन्ता पर्यो। तपाईहरुको सन्तान घरबाट निक्लिसक्यो भने कहाँ जाला, विदेशमा के खाला, कतिखेर के होला, पीर चिन्ता त हुन्छ। त्यस भएर वेद व्यासजी थिए उनका पिता र उनलाई चाहिँ पीर पर्यो। ठुलो व्यासलाई ठुलो पीर चिन्ता पर्यो र बाबु तिमी के खान्छौ, कहाँ जान्छौ, के गर्छौ र तिम्रो के होला, तिमी सन्यास बनेर गएर के हुन्छ भनेर उनलाई पिताजीलाई ठुलो पीर चिन्ता पर्यो। यसरी सुतजीले तपाईको ज्ञान अज्ञानकारबालाईबाट नष्ट गर्ने करोडौं सूर्य समान छ। तपाईँ यस बखत हाम्रो कानमा को निम्ति अमृत समयमा कुनै सार्वजनिक शब्दहरू छैनन् र कथा भन्ने केही छैन मानिसलाई भुलाउन भनेर शुकदेव स्वामीले सोध्नुहुन्छ। ज्ञान र वैराग्यबाट उत्पन्न हुन्छ तपाईहरुलाई पीर चिन्ताहरू। यसरी विवेक बुद्धि कुन प्रकारले हुन सक्छ? माया, मोह अनि यो जाल, प्रेम, धन, लोभ, चिन्ता, पीर, बाधा, अशान्ति र कलह, रोग, ऋण, पीर सबैबाट मुक्त पनि मान्छेले हुन चाहन्छ र यी हुन चाहन्छ र यी दुवै हातका दश औँला जोडी भगवान विष्णुलाई वेद व्यासजीले प्रार्थना गर्नुहुन्छ र भगवान विष्णुको कमलको फुलमा जन्म हुन्छ। यसरी भगवान कमलको फुलबाट जन्म भइसकेपछि 3 भाग पानी, 1 भाग पृथ्वी बन्छ र भगवान विष्णुले श्रीमद् भागवत उत्पन्न गर्नुहुन्छ। सबैभन्दा गरुङ्गो, सबैभन्दा ठुलो विषयवस्तु भनेको भागवत। भागवत 7 दिन 9 दिनभन्दा बढी लाउन पनि मिल्दैन, एउटा कुरा। अर्को कुरो भागवत भा भनेको भावना, ग भनेको गति, ब भनेको वर्ण, त भनेको तारिदिने, राम्रा नराम्रा काम गरेको व्यक्तिलाई स्वर्गमा पुर्याइदिनेलाई भागवत लगाइन्छ। विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यो पैसाको लोभ लालचले गर्दाखेरि विभिन्न विकृति विसङ्गति गरिरहेका छन्। एउटा कुरा भागवत जमिनमा जन्म लिन पुग्छन् र यसरी चाहिँ विष्णु भगवानले सिर्जना गर्नुहुन्छ। यसरी एउटा भागवत शास्त्र बनाइन्छ। अरे भागवत शास्त्र भा भनेको भावना, ग भनेको गति, ब भनेको वर्ण, त भनेको तारिदिने, पाप धर्म कर्म सबैभन्दा ठुलो गरुङ्गो शास्त्र भएको हुनाले भागवत भइयो। मान्छे कति दिनमा जन्मिन्छ? 7 दिनमा जन्मिन्छ, 7 दिनमा मृत्यु हुन्छ। 7 दिनभन्दा 8 दिन कोही जन्मिनेवाले छैन। जसलाई सप्ताह भनिन्छ, जसलाई नभा भनिन्छ, त्यहाँभन्दा बढी छैन। 9वटा ग्रहको विधि गर्नेले 9 दिन भागवत गर्नु पनि यही चाहिँ ग्रहको विधिभित्र पर्छ, सूर्य ग्रहको विधिभित्र। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
नमस्ते।
नमस्कार प्रभु, भन्नुहोस् कसको बारेमा?
हजुर, छोरोको बारेमा गणेश रिजाल,
तपाईँको गणेश रिजाल नाम आउँछ आउँदैन? जन्ममिति बताउनुहोस्।
2057 1 महिना 15 गते,
1 महिना 15 गते समय भन्नुहोस्।
8:45 बेलुकी,
जन्म जिल्ला?
रोल्पा।
जन्म जिल्ला रोल्पा रिजालजी हुनुहुन्छ। तपाईँ अब 2057, तपाईँको छोरा 23-24 वर्षको लागिसके, 23 पुरा भएर 24 होइन?
हजुर।
अनि के बारको जन्म, के राशि हेर्नुहुन्छ?
बिहिबार, मकर राशि।
तपाईँको छोराको बिहिबारको जन्म मकर राशि हेर्नुहोस्। तपाईँको छोराको सरकारी जागिरमा समस्या आउँछ, चन्द्रग्रहण छ, जागिर हुँदैन भन्छ त क्यार्ने होला?
हजुर,
जागिर छैन,
जागिर छैन गुरु।
जागिर हुँदैन कुनै पनि हालतमा। तपाईँले के पढाउनु भएको छ?
कृषि।
तपाईँको अस्थायी जागिर हो, थायी जागिर छैन। जागिर खुवाउने हो भने डाक्टर इन्जिनियर पढ्ने हो, मेडिकल लाइनतिर टेक्निकल पढ्नै पर्छ। ग्रहको शान्ति गर्नुहोस्, जागिर हुन्छ। तपाईँको छोरो भाग्य स्थानमा राहु छ। तपाईँको छोराको 32-36 वर्षभन्दा अगाडि भाग्य उदय हुन्न। तपाईँको छोरा अहिले यही नेपालमा छन् भन्छ है।
हजुर, नेपालमै छ।
यो टेलिभिजन हेर्दै गर्नु। अस्थायी जागिर खानु भएको छ?
नाइ, खाएको छैन गुरु।
लोकसेवा कतिचोटि दिनुभयो? एकचोटि दुईचोटि?
दुईचोटि दिइसक्यो।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, ग्रहका विधि पद्धति गर्नुहोस्। जागिर खाने इच्छा छ भने, छैन भने हामीले के भन्ने है, जे छ चिनामा त्यही बताइदिन्छु। उहाँले भन्नुहुन्छ 2057 साल 1 महिना 15 गते बिहिबार परेको छ। धनिष्ठा नक्षत्र पहिलो चरण गाबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र पहिलो चरण गाबाट नाम उठेको छ। राशिमा मकर राशि छ।
अब नवमी तिथिमा जन्मिनु भएको छ, मकर राशि छ, धनिष्ठा नक्षत्र छ। अब जन्मेको तिथि मिति धेरै राम्रो छ। अब त्यो तिथि मितिमा जन्मिँदै हुने भए त के पो हुन्थ्यो, तर चिनाको कुण्डलीमा काल सर्पयोग छ, सूर्यग्रहण चन्द्रग्रहण छ। टाइम टिपेर राख्नु होला, तपाईँको छोरा 32 वर्षदेखि 48 वर्षमा विदेशी नागरिक भइसक्छन् भनेर शास्त्रले भनेको छ। अमेरिका नै जान्छ यो मान्छे। लग्नमा कुनै ग्रह छैन, दोस्रो स्थानमा छैन, तेस्रो स्थानमा चन्द्रमा छ। तेस्रो स्थानको चन्द्रमाले सानो कार्यमा हात हालाउने ठुलो उद्योगपति बनाउँछ। केतु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। चौथो स्थानमा कुनै ग्रह छैन, पञ्चममा छैन, छैटौँ स्थानमा 4-6वटा ग्रह छन्। छैटौँ स्थानको 5वटा ग्रहले कुलदीप सागर योग बनाउँछ। सागर योगले जागिर खाए उच्च अधिकारी बन्ने, राजनीतिमा लागे मन्त्री हुने, विदेश गएर बसे विदेशी नागरिक हुने, ठेक्कापट्टा गरे अरबपति खरबपति हुने चिनाको कुण्डली हो। छैटौँ स्थानमा सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर उच्चको सूर्यले सरकारी जागिर दिन्छ। छैटौँ स्थानमा सूर्य र बृहस्पतिले डेन्टिक्स डाक्टर बनाउँछ। सूर्य र शुक्रले टेक्निकल, भेटनेरी, जेटिए, कृषि, एचए, फार्मेसी। सूर्य र शनिले डाक्टर बनाउँछ भनेको छ। शनि र बृहस्पतिले विवादित योग, विवादै विवाद आउँछ, 2 नम्बर 1 नम्बर नपुरे डिभिजन फुत्किन्छ। शनि र शुक्र अमात्य योग धन सम्पत्तिहरूका कारण शनि र बुध प्रेत योग बनिसक्यो, काम बिग्रिन्छ। सूर्य र शनि सूर्यग्रहण हुन्छ, सूर्यग्रहण चन्द्रग्रहण विदेशी नागरिक हुन्छ सुनिश्चित। सप्तम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, चोटपटक दुर्घटना। अष्टममा कुनै ग्रह छैन, भाग्यस्थानमा राहु छ। भाग्यस्थानको राहुले कर्कट राशिमा बसेको राहुले थन्काइ नसक्ने डिबी चेट्टा लटरी पनि पर्छ भनेको छ। दशौँ एघारौँ बाह्रौँमा कुनै कुनै तपाईँका छोरालाई पूर्ण कालासर्पयोग पर्नु, सूर्यग्रहण चन्द्रग्रहण हुनु, विदेशी नागरिक हुन्छ। टाइम टिप्नु होला, 32 वर्षदेखि 48 वर्षमा विदेशी नागरिक हुन्छ। होइन छोराले जागिर खुवाउने इच्छा छ भने यो सूर्यग्रहण चन्द्रग्रहणको शान्ति गर्नुहोस्। तपाईँको छोराको 27 वर्षभित्र लोकसेवामा सुब्बामा नाम निक्लिसक्छ। अब ग्रह दिन दशा हेर्नुपर्ने, शान्ति गर्न लोभ लालच लाग्ने, 2-4 हजार खर्च गर्न जागिर खान पाए हुन्थ्यो छोराले भन्ने होला सोच। त्यसो भएर ग्रह शान्ति गर्नुहोस् न, सुनिश्चित सरकारी जागिर हुन्छ। त्यसो भएर भगवान् विष्णुले भागवत उत्पादन गर्नुभयो। भागवत उत्पादन गरेपछि मान्छेका वैराग्य, पीर, चिन्ता, मानव मृत्यु भइसकेपछि 1 वर्षभित्र 10 वर्षभित्र भागवत लगाएपछि तिनी प्रीतिहरू स्वर्गमा पुग्छन् भनेर शास्त्रमा भन्छ। र भागवत सृजना गर्दाखेरि भागवत मण्डप तयार गर्ने, मण्डप तयार गरेपछि एउटा बाँसको लिङ्गो राख्ने र बाँसको लिङ्गामा 7वटा आँखा हुन्छन्। पहिलो दिन एउटा आँखो फुटाल्ने, दोस्रो दिन दोस्रो, तेस्रो, ती 7वटा आँखा फुटाल्दै बाँसका गइसक्यो भने मान्छे स्वर्ग तर्छ। मरेका प्रीतिहरूको लागि भागवत गरिन्छ। एउटा कुरा। अर्को कुरा हामीले तपाईँहरूलाई भनेको छौँ, यो कलियुगमा गाई बाख्रामा परिणत हुनेछ, बाख्रा कुखुरामा परिणत हुनेछ, महिला पुरुष बन्नेछ, पुरुष महिला बन्नेछ। कलियुगमा आँखाले देख्दै नदेखेका घटना देखिनेछ, कानले सुन्दै नसुनेका रोगका नामहरू सुन्नुहुनेछ, हामीले तपाईँहरूलाई भन्छौँ। र अर्को कुरा के भनेपछि यो पशुपति विश्वको चर्चित मन्दिरमा भागवत लगाउने एक महिनासम्म राज्य संयन्त्र र धर्मविदहरू, संस्कृति संरक्षण गर्ने व्यक्ति र कानुनविद यी तिनैजना व्यक्तिले फेल खाइसके। कसरी फेल खाए त? यो भागवत भनेको 7 दिन 9 दिन मात्रै लाउन मिल्छ। एक महिनासम्म महिला मान्छेले भागवत वाचन गर्न कुन शास्त्रमा कहाँ लेखिएको छ? एक महिनासम्म महिला चाहिँ रजस्वला हुन्छ कि हुँदैन? त्यो एक महिनासम्म महिला रजस्वला भइसकेपछि भागवत प्रवचन गर्न मिल्छ? मिल्दैन होला जहाँसम्म लाग्छ। त्यो त शास्त्रले नै भनेको छ, श्रीमद् भागवतमा महिलाले 3 दिन 5 दिनसम्म रजस्वला भएपछि बार्नुपर्छ भनेर भनेको छ। एक महिनासम्म भागवत लाउने राज्यमा भएका अनिष्टहरूको सबै नाश हुन्छ, राज्यमा शान्ति हुन्छ अरे, सुख समृद्ध हुन्छ अरे, दुर्घटना हुँदैन, केही हुँदैन, बाढी भुइँचालो भूकम्प केही जाँदैन भन्नुभएको थियो त। यो पशुपति क्षेत्रमा भागवत महिलाले एक महिनासम्म वाचन गरेर यो प्लेन दुर्घटना अनिष्ट भएको तपाईँहरूले बुझ्दा हुन्छ। कानुनविदले पनि बुझ्नुहोस्, राज्यले पनि बुझ्नुहोस् र धर्म संस्कृति गर्ने व्यक्तिले पनि बुझ्नुहोस्। एक महिना महिला त रजस्वला हुन्छ कि हुँदैन? त्यसले भागवत हाँक्न मिल्छ? नमिल्ने होइन, मिल्छ। 7 दिन 9 दिनभन्दा बढी मिल्दैन। ग्रहले पनि हेरिरहेको थियो, 1 गतेदेखि 7 गते 9 गतेसम्म हेऱ्यो, 9 गते पुग्दा दिन 10 दिन हुने बेलासम्म प्लेन दुर्घटना भइसक्यो। त्यो भएर एउटा अनिष्ट त भयो भयो, त्यो शुभ कार्य होइन। त्यसो भएर अब तपाईँहरूले त कति बुझ्नुहुन्छ होला, तपाईँहरू धेरै विद्वान पनि हुन्छ, पढे लेखेका मान्छे पनि हुनुहुन्छ, विद्वान पनि हुनुहुन्छ, तपाईँ आफै चाहिँ विश्व चर्चित पण्डितहरू पनि हुन्छ, नेपालमा होइन विदेशमा गएर पनि भागवत हाँक्नुहुन्छ, तर तपाईँको बुद्धि विवेकहरू यहीँ देखिसक्यो। त्यसो भएको कारणले तपाईँहरूले आफूलाई वायम भनेर बुझ्नु होला। यो कर्म गर्ने मान्छेले पनि, भागवत लगाउने मान्छेले पनि, त्यहाँ सहभागी बन्ने मान्छेले पनि, राष्ट्रले पनि बुझ्नुपर्छ। त्यसो भएको कारणले महिलाले एक महिनासम्म भागवत लाउन मिल्दैन। रजस्वला हुन्छ, त्यो रजस्वला भयो भने अनिष्ट भएरै छाड्छ त्यो राज्यमा, त्यो बुद्ध हुन्छ। त्यसो भएर एक महिनासम्मको भागवत वाचनले देवताहरू प्रसन्न हुँदैनन्, त्यसमा रजस्वला हुन्छन् महिलाहरू र अनिष्ट हुन्छ भनेर शास्त्रले भन्छ।
त्यसो भएर यो राज्यमा आपत आइपर्नु समस्याको विषय यही बनेको। त्यतातिर कसैको दिमाग गएको छैन। यो सङ्घ सङ्गठन यो कलियुगमा कालो धन कमाउन विभिन्न बिजनेस व्यापारहरूले चाहिँ एक महिनासम्म गरेका हुन्। तपाईँहरूले यो बुझ्दा हुन्छ। त्यसो भएर पवित्र भूमि विश्वको पशुपतिनाथ हो, त्यसैमा आएर महिलाले एक वर्षसम्म वाचन गरेपछि यो अनिष्ट भएको तपाईँहरूले बुझ्दा हुन्छ स्पष्ट। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारण हामीले तपाईँहरूलाई भन्छौँ यो गर्न मिल्ने र गर्न मिल्ने र भन्न मिल्ने चिज मात्रै भन्ने हो र गर्न मिल्ने काम मात्रै गर्ने हो। शास्त्रले, नियमले, कानुनले लाई मिचेर, कानुनलाई मिचेर वकिलहरूले पैसा खाएर अपराधीहरूलाई छुटाउनु त्यो पनि ठुलो महापाप। र राज्यशास्त्रमा लेखिएका निर्णय सिन्धुभन्दा बेगल गएर काम गर्ने पनि त्यो पनि व्यक्तिहरू अनिष्ट। त्यसो भएको कारणले तपाईँहरूले यसलाई बुझ्नु अति नै आवश्यक हुन्छ। अहिलेको जमाना भनेको IT electronic computer जमाना हो। यो कम्प्युटर जमाना, IT electronic जमानामा हुवाइएम भन्ने कुरा बुझ्नुपर्छ। आँखाले देख्दा देख्दै चस्मा चाहिँ नलगाउनु होला, धेरै चाहिँ नौटङ्की नाटकहरू नगर्नु होला। अहिलेको जमानामा धेरै मान्छेहरू बाठो छन्, ज्ञानी छन्, ध्यानी छन्, बुझेका छन्, तर के हुन्छ भन्दा कलियुगमा बुझ्दा बुझ्दै पनि आँखाहरू बन्द भइरहेका छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, यिनैले नै तपाईँहरूलाई सफल असफल र राम्रो र नराम्रो, शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन्। तपाईँहरूले यसलाई बुझ्नुपर्छ। अब यो 2081 साल हो। 2081 सालमा पात्रोहरूमा लेखिएको छ के भन्दा त्यो पात्रो लेख्ने, क्यालेन्डर तयार गर्ने ज्योतिषहरूको काम हो र उनीहरूको काम हुन्छ, गर्नै पर्छ। 2081 साल 4 महिना आज 10 गते हो। 2081 सालको नयाँ वर्ष वैशाखको महिनामा मेष राशिलाई के लेखिएको छ पात्रमा भन्दाखेरिमा आय व्यय बढ्नेछ, वर्षको धेरै राम्रो छ। मेष राशिलाई बृहस्पति शनि ग्रहले शुभ फल दिनेछन्, केतुले अलिकति राहु ग्रह अशुभ भएको हुनाले नराम्रो हुनेछ, धन प्राप्ति हुनेछ, नबनेका कामहरू बन्नेछन्, विदेशको यात्रा हुनेछ, जागिरमा प्रमोसन हुनेछ भनेर पात्रमा लेखिएको छ। त्यो चाहिँ लेखिएको छ, हुन्छ नहुने होइन। तर सबै मेष राशिका व्यक्तिलाई के कारणले भएन, किन भएन? कोही मेष राशिका मान्छे विदेश जानुभयो होला, कोहीको जागिर खाएपछि प्रमोसन भयो होला, समाधि अवधि आएर कोहीले व्यापार गरेर धन प्राप्ति गर्नुभयो होला, होइन? सबैलाई के कारणले भएन, किन भएन? तपाईँको चिनाको कुण्डलीमा कुन ग्रह चलेको थियो, के कारणले भएन? आफ्नो चिनाको कुण्डलीमा जानुहोस् कि आफ्नो नाम राशि नक्षत्र र आफूलाई चलेको ग्रहतिर जानुहोस्। विश्वमा 8 अरब जनसङ्ख्या छ, 8 अरबका 12वटै राशि हुन्छन्। त्यो 8 अरब जनसङ्ख्याका 12वटा राशितिर कहिल्यै पनि नजानुहोस्। तपाईँहरूले मैले कार्यक्रम चलाएको पनि देख्नुभयो होला, यो टेलिभिजनमा मात्रै होइन टिकटकमा पनि। नाम राशि नक्षत्र मिल्यो भने फलादेश हुन्छ, नाम राशि नक्षत्र मिल्यो भने फलादेश हुँदैन। तर मेरो किन नाम राशि नक्षत्र मिलेन, के कारणले मिलेन, त्यो कसरी पत्ता लगाउने भन्ने बुद्धि विवेकहरू आउँदै आउँदैन। त्यसो भएको कारणले यी ग्रहका योगहरू हुन्छ। त्यसो भएर मेष राशि हुने मान्छेलाई त 2081 सालमा मेष राशि भएका जति मान्छेको चाहिँ प्रमोसन हुनुपर्ने, मेष राशि भएका मान्छेलाई चाहिँ धन कमाउनु पर्ने, मेष राशि जति नाम राशि नक्षत्र भएका मान्छे विदेश पुगिसक्नुपर्ने त किन भएन? त्यसो भएको कारणले हुवाइएम भन्ने बुझ्नुपर्छ। मलाई के ग्रह चलेको छ र मेरो के हुँदैछ भन्ने कुरो बुझ्नुपर्छ। त्यसो भएको कारणले तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ सामूहिक दुर्घटना। मैले हिजो पनि अस्ति पनि तपाईँहरूलाई भने सामूहिक दुर्घटना पेले दुर्घटना किन हुन्छ, सामूहिक ग्रह त्यस्तै हुन्छ हुन्छ। त्यसो भएको कारणले त्यो आफूले विचार। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो हजुर, नमस्कार हजुर, राधे राधे हजुर।
राधे राधे प्रभु, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा हजुर।
हजुर, जन्ममिति बताउनुहोस्।
जनमिति 2018 साल
हजुर, 2018 साल।
जेठ 8 गते,
एकैछिन है, तपाईँ यहाँ ल्यापटपले धोका दिइरहेको छ। 2018 साल भन्नुहोस् त।
जेठ 8 गते,
2 महिना 8 गते, समय भन्नुहोस्।
समय 12 बजे, 12:30 बजे
जन्म जिल्ला, जन्मेको जिल्ला, जन्मेको जिल्ला।
हजुर। राम्रै हो। मलाई चाहिँ मेरो दिनदशाको बारेमा सम्पूर्ण हेरिदिनु पर्यो, बहुत गाह्रो भइरहेछ। कहिलेसम्म हो मेरो दशा त्यो हेरिदिनु पर्यो गुरु।
तपाईँले धेरै कुरा गर्नुहुन्छ, तपाईँ बुढो मान्छे, 62 वर्ष पुगिसक्नुभयो। तपाईँ जन्मेको जिल्ला भन्नुहोस्।
काभ्रे पलाञ्चोक
काभ्रे पलाञ्चोक जिल्ला भन्नुहोस्। अब तपाईँको यहाँ तपाईँको यो 12:30 बजे, दिउँसोको 12:30 बजे हो,
राति
रातिको 12:30 बजे भनेपछि यो तपाईँको चाहिँ 8 गते जाने 9 गते लाग्ने हो कि 7 गते जाने 8 गते लाग्ने हो भन्नुहोस्।
8 गते आइतबार हो, 9 गते लाग्ने हो त्यो
8 गते जाने 9 गते लाग्ने, राति 12:30 बजे, जन्म जिल्ला काभ्रे।
हजुर।
यो मलाई स्पष्ट भनिदिनु पर्यो हजुर, मलाई गाह्रो भइरहेको छ, बिरामी पनि पर्छु बेला बेला।
ल तपाईँको अन्न र पानीको शरीर हो, गाह्रो हुन्छ सबैलाई, तपाईँलाई मात्रै हुन्न, ज्योतिषलाई पनि हुन्छ है। अनि तपाईँ के बारको जन्म हो?
आइतबारै हो,
आइतबार जाने सोमबार लाग्ने हो कि शनिबार जाने आइतबार लाग्ने हो भन्नुहोस्।
सोमबार लाग्ने हो,
अनि भन्नु पऱ्यो त 8 गते जाने, 9 गते लाग्ने, आइतबार जाने, सोमबार लाग्ने।
सोमबार लाग्ने।
हजुर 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 हजुर। अब तपाईँलाई दिन दशा ग्रह के छ, के राशि हेर्नुहुन्छ र? तपाईँको फोन काटिएला है, विचार गर्नुहोस्, त्यहाँ टेलिभिजन लाएर हेर्नुहोस्, यता कुरा सुन्नुहोस्। अनि तपाईँ के राशि हेर्नुहुन्छ?
कर्कट
के राशि हेर्नुहुन्छ? तपाईँ टेलिभिजनबाट कट्न सक्नुहुन्छ है, तपाईँ बुढो पाएको मान्छे।
कर्कट कर्कट।
अनि तपाईँलाई सरकारी जागिर दिइरहेछ, सरकारी जागिर खानु भएन?
हस् हस् हस्, धन्यवाद।
ल हुन्छ, छुट्टिनुहोस्। उहाँले भन्नुहुन्छ 2018 साल 2 महिना 8 गते जाने, 9 गते लाग्ने, आइतबार जाने, सोमबार लाग्ने। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। कर्कट राशि हेर्नुहोस्। लग्न स्थान केतु, सप्तमी स्थान राहु, हातखुट्टा चोटमा, शिरमा चोटपटक लाग्छ भनेको छ। श्रीमतीको स्वास्थ्यमा समस्या आउँछ छिटै भनेको छ। दोस्रो स्थानमा शुक्र छ, थन्क्याइ नसक्ने धन दिन्छ। तेर्सोमा कुनै गरेको छैन। चौथो स्थानमा सूर्य बुध सरकारी जागिर उच्च अधिकारी। पञ्चममा कुनै गरेको छैन। छैटौँ स्थान मङ्गल र चन्द्रमा छ। छैटौँ स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी एक हुन्छ। छैटौँ स्थानको मङ्गल र चन्द्रमाले धन सम्पत्ति टिक्न दिँदैन। सप्तम स्थानमा राहु छ। सप्तम स्थानको राहुले श्रीमतीलाई हानि नोक्सानी पुर्याउने, श्रीमतीको आफ्नो केही सर्जरी अपरेसन हुने। अष्टम, नौ, दसौँ, 11मा कुनै गरेको छैन। बाह्रौँ स्थानमा शनि छ। बाह्रौँ स्थानको शनिले एकचोटि विदेश पनि गइन्छ, तीर्थ व्रत काशी अथवा विदेश। शनि र बृहस्पति विवादै विवाद आउँछ, बनिसकेका कामहरू बिग्रिन्छ भनेको छ। तपाईँको अहिले 62 वर्षको हुनुभयो, तपाईँको धेरै नराम्रो ग्रह चलेको छ। 58 वर्षदेखि 68 वर्षको 10 वर्षको समय भनेको तपाईँको सङ्कटको घडी, कामहरू नबन्ने, स्वास्थ्यमा समस्या आउने, औषधि खानुपर्ने, कोही आफन्त मान्छे गुमाउनु पर्ने, स्वास्थ्यमा समस्या आउने, सर्जरी अपरेसन हुने, भयङ्कर नराम्रो ग्रह चलिरहेको छ भन्छ। धन माल हराउने, धन पैसा हानि नोक्सानी हुने, इज्जत मान प्रतिष्ठामा समस्या आउने, बनेका कामहरूमा बाधा अडचन आउने राहु ग्रह चलिरहेछ, सङ्कटा ग्रह चलिरहेछ। मैले तपाईँहरूलाई बारम्बार भन्छु, टेलिभिजनको साउन्ड सानो त गर्नुहोस्। टेलिभिजनको साउन्ड सानो गर्ने अनि त्यसपछि यो कार्यक्रम फेसबुकमा पनि गइरहेछ, युट्युबमा पनि गइरहेछ, तर तपाईँहरूलाई भनेको चाहिँ कहिल्यै जीवनमा लागेन। हामीले यो टेलिभिजनमा मात्रै कार्यक्रम चलाएको होइन। मैले नेपालका 4वटादेखि 5वटा टेलिभिजनमा कार्यक्रम चलाइसकेँ। भनेपछि तपाईँहरूले टेलिभिजनको फेसबुकमा गएर हेरे हुन्छ, युट्युबमा गएर हेरे हुन्छ। कति मान्छेलाई विदेशबाट भेट्नको लागि र हेराउनको लागि समय नमिलेर कस्तो छ त्यो त के हुन्छ भने तपाईँहरूले कार्यक्रम हेर्नुभयो देख्नुभयो र त फोन गर्नुभयो भनेपछि साउन्ड सानो गर्ने। अब यता फोन गर्नुभएको छ, उता टेलिभिजन घन्काइरहनु भएको छ, उता छलफल गरिरहनु भएको छ, त्यो तरिका चाहिँ होइन। किनभने यो समय भन्ने हुन्छ कि एउटा समयलाई नबुझेपछि के हुन्छ त भन्दाखेरि अनाथमा अथामा ज्यान पनि जान सक्छ। त्यसलाई अध्ययन गर्नुपर्छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868 93 66 50।
यस्तै दिन दशा ग्रह नक्षत्र करणभेदहरू हुन्छन्, तिनीहरूले तपाईँहरूलाई सफल असफल बनाउँछन्। जस्तै सूर्य ग्रहको विधि भनेको सप्ताह लगाउनु, शिवपुराण गर्नुलाई सूर्य ग्रहको विधि भनिन्छ। र चन्द्रमाको विधि भनेको लक्ष्मीको प्रतीक मानिन्छ। चन्द्रमा भनेको लक्ष्मी हुन्। मङ्गल भनेको गणेश भगवान हुन्। बुध ग्रह भनेको विष्णु हुन्। बृहस्पति भनेको कुबेर देवता, कुल देवता बङ्गलामुखी हुन्। शुक्र ग्रह भनेको माता हो। माताहरूका मन्दिर अनि भनिन्छ। र शनि ग्रह भनेको सङ्कटा मन्दिर हो। राहु केतु शनिले शनिबार हेर्ने भएको हुनाले राहु केतु शनिले सङ्कटालाई नै गर्छ। आकाश भैरव बटुक भैरव भनेको छ। महाकाल, यिनी ग्रहहरूका विधि भनेका यी पृथ्वीमा जति मठ मन्दिर छन् यी ग्रहकै विधिभित्र पर्छ। तपाईँले जति कर्म गर्नुहुन्छ यो ग्रहभित्रै पर्छ। तपाईँ 84 पूजा गर्नुहुन्छ नि, 84 पूजामा 9 ग्रहको पूजा गरिन्छ। त्यहाँ 9 ग्रहको यन्त्र बनाएर तपाईँहरूको चिनाकै कुण्डलीमा विभिन्न योग विधि पद्धति रहेको हुन्छ। त्यसो भएर मानिसको जीवनमा मान्छेले अरबौँ खरबौँ दान दिएर मुक्ति मिल्ने होइन। शास्त्रमा के भनिएको छ श्रीमद् भागवतमा, दान कसरी दिने, केमा दिने र कसरी दिने, दान कति प्रकारले दिन सकिन्छ भनिएको छ। दान दिनुपर्ने सो इच्छाले, कर कापले, लोकको इज्जतको हिसाबले पनि दिइन्छ। यो तीन तरिकाले दान दिइन्छ। दान 5 प्रकारको हुन्छ। तीन भागमा आफ्नो सम्पत्ति भाग लगाउने, एक प्रकार आफूलाई, एक प्रकार दान दिने, एक प्रकारको लागि स्वजनको लागि धन सम्पत्ति बढाउनको लागि। त्यसो भएर तपाईँहरूले धेरै दान दिँदैमा तपाईँ ठुलो बनेर तपाईँमा लागेको रोग ठिक हुने होइन, र तपाईँले दान दिँदैमा धेरै दान दिँदैमा मुक्ति मिल्ने पनि होइन। भगवान् विष्णु भन्नुहुन्छ तीन भाग लगाउनु आफ्नो सम्पत्ति, एक भाग परसोचको लागि आफ्नो सन्तानको लागि राखिदिनु, एक भाग यज्ञको लागि, एक भाग आफ्नो लागि, र 5 भागमा विभाजन गर्नु भनेको छ। जस्तो तपाईँसँग 5 रुपियाँ छ भने, 5 लाख छ भने 1 लाख रुपियाँ दान गर्नुहोस्, 4 लाख रुपियाँ बच्छ, 4 लाख रुपियाँ 1 लाख रुपियाँ आफ्नो सन्ततिहरूको लागि राखिदिनुहोस्, एक भाग आफ्नो लागि राख्नुहोस्, एक भाग स्वजनको लागि केहीमा लगानी गर्नुहोस्, पछि मलाई चाहिन्छ कि भनेर। यसरी दान पुण्य गर्नुपर्छ। सबै दान दिँदैमा मुक्ति मिल्ने, गुरुलाई बोकेर हिँड्दैमा स्वर्ग तरिने भइदिएको भए हामीले पनि हामीलाई गुरुलाई बोकेर के पो गर्थ्यौँ, त्यो होइन। कर्म अनुसारको इच्छा गच्छे अनुसारको दान दिने हो। तपाईँ 1 लाख रुपियाँ कमाउनुहुन्छ, 10,000 रुपियाँ दान गर्नुहोस्, 90 रुपियाँ सुरक्षित राख्नुहोस्, 90,000। शास्त्रले भन्छ, पढेको बुझेको जानेको मान्छेले। त्यसो भएको कारणले तपाईँहरूले पढ्नुहुन्छ, बुझ्नुहुन्छ र तपाईँहरू के गर्नुहुन्छ त यो कलियुगमा अर्काको लैलैमा लाग्नुहुन्छ। आफ्नो सन्तान जन्माउनु ठुलो कुरो होइन है। आफ्नो सन्तानलाई आफ्नो कर्म, संस्कृति, आफ्नो रीतिरिवाज, चाल चलन र सन्तानलाई कर्म चिनाउनु ठुलो कुरा हो हामीले भन्छौँ। त्यसो भएको कारणले ज्योतिषशास्त्र ध्रुव सत्य कुरा हो। ज्योतिषशास्त्र पढ्ने र ज्योतिष बन्ने व्यक्ति ठिक होइन। ज्योतिषशास्त्रमा यसमा के भनिएको छ भन्दाखेरिमा जन्म साल महिना गति बताउनुहोस्, उसलाई कुन मार्ग कुन निर्देशनमा गएको छ भन्ने कुरा बताउने हो। तपाईँले जागिर खानु भएन, तपाईँको यस्तो यस्तो हुन्छ, तपाईँ आध्यात्मिक हुनुहुन्छ, तपाईँ कहिलेकाहीँ एक्लै महसुस गर्नुहुन्छ, तर कहिलेकाहीँ तपाईँ त रमाउने मान्छे हो, तर तपाईँ कहिलेकाहीँ तपाईँलाई एकान्त मनपर्छ। ती हजारौँ कुरा भनेपछि दुई चारवटा कुरा मिलिहाल्छ, नमिल्ने होइन। पहिलोचोटिमा जागिर, स्वदेश, विदेश, यो विषय, यो नाम, राशि, नक्षत्र भन्ने मिल्नु पर्यो। हजारवटा कुरा गरेर एउटा कुरा मिलाएर बन्ने होइन। त्यसो भएको कारणले ज्योतिषशास्त्र पढ्ने मान्छेले राम्रोसँग पढ्ने, राम्रोसँग पढेपछि भन्न सकिन्छ। अर्काको देखासेखी गर्ने, अर्काको नक्कल गर्ने त्यो प्रवृत्ति होइन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर जे तपाईँलाई कर्ममा दिएको छैन नि, तपाईँलाई कर्ममा ज्योतिष बन्न लेखेको छैन भने तपाईँ ज्योतिष बन्छु भनेर हुन्छ? तपाईँले भनेका भविष्यवाणी फेल खान्छन्, तपाईँले गरेका कार्यहरू अवरोध गर्छ। तपाईँको चिनाको कुण्डलीमा डाक्टर बन्न लेखेको छैन, तपाईँ डाक्टर बन्नुभयो भने के हुन्छ? तपाईँको चिनाको कुण्डलीमा डाक्टर बन्न लेखेको छैन भने सधैँ मान्छेको पनि मृत्यु हुन्छ अपरेसन गर्दाखेरि। तपाईँलाई डाक्टर बन्न लेखेको छ भनेपछि हुन्छ। लेखेको कुरा प्राप्त गर्ने हो, लेखेको कुरा प्राप्त गर्न सकिन्छ, नलेखेको कुरा चाहना गर्ने होइन। त्यसो भएको कारणले आफ्नो कर्म दिन दशामा के छ त्यो बुझ्नुपर्छ। हामीले भन्छौँ पृथ्वीमा जब मानिसलाई ठुलो आपत्ति विपत्ति आइलाग्छ, ठुलो सङ्कटमा पर्छ, त्यसपछि मानिसले भन्ने गर्छ कस्ता दिन दशा ग्रह रहेछन् है भन्छ। अब तपाईँको पशुपति एरियामा भागवत लगाइँदैछ एक महिना, ती पशुपति एरियामा प्लेन दुर्घटनामा त्यो अनिष्ट हो कि होइन? मान्छेले त्यसलाई यसरी अध्ययन गर्नुपर्छ कि एनालाइस हो, यो कम्प्युटर जमाना हो। त्यसो भएको कारणले भगवान भक्तिमा ध्यान गर्दैमा, भगवानको मन्दिरमा पूजा गर्दैमा मुक्ति मिल्ने भए त पुजारी त स्वर्ग जानुपर्ने हो, जिउँदै स्वर्ग जानुपर्ने हो, किन जाँदैन त? त्यसो भएको कारणले पूजा गर्छु भन्दैमा हुने होइन, सबैभन्दा कर्म गर्नुपर्छ, शास्त्रको नियमअनुसारको र प्रकृतिले सुहाउने कर्महरू गर्नुपर्छ। त्यसो भएर के भनिएको छ शास्त्रमा भनेपछि भन्न त धेरै कुराहरू भन्छ। के भन्छ भने पोथी बासो भने नराम्रो हुन्छ अरे, अनिष्ट हुन्छ अरे भन्ने कुरा त सुन्नुभएको छ नि। हो, त्यसो भएको कारणले यो बुद्धि विवेकहरू आफ्ना प्रयोग गर्ने हो। मलाई कस्तो समय आउँदैछ त, मलाई के खतरा हुँदैछ त भन्ने कुरा बुझ्ने। आफ्नो दिन दशा नआएपछि के हुन्छ, कसैले केही गर्न सक्दैन। अब त्यत्रो 19 जना प्लेन दुर्घटनामा एकजना बाँच्नुपर्ने, अरूको दुर्घटना हुनुपर्ने कारण के थियो त? हो, त्यसो भएर आफ्नो समय आएको छैन भने कसैले केही गर्न सक्दैन। हानेको बन्दुकको गोली पनि उछिटिएर जान्छ। त्यसो भएर समय दिन दशा आयो भने कसैले रोक्नुवाला छैन। त्यसो भएको कारणले हामीले त तपाईँहरूलाई के भन्ने हो भन्दाखेरिमा यी ग्रहहरूले दुःख दिन्छन्, तपाईँको अनिष्ट हुन्छ, घर बनाउनुहोस्, घर बनाइसकेपछि कम्पाउन्ड लाउनुहोस्, झ्याल ढोका लाउनुहोस्, बार बन्धन गर्नुहोस्, आफ्नो थैलाको मुख राम्रोसँग बाँधेपछि अर्कालाई चोरको दोष लाउनै पर्दैन। आफ्नो थैलाको मुख राम्रोसँग नमान्ने, आफ्ना झ्याल ढोकाहरू खुल्ला राख्ने अनि त्यहाँबाट चोरी भयो भनेर चाहिँ हुन्छ, हुँदैन। यो जीवन पनि त्यस्तै हो, यसलाई त बुझ्ने कोसिस गर्नुहोस्। यसै दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर यो पृथ्वीमा हामी जन्मिसकेपछि हाम्रा चाहिँ विभिन्न दुःख कष्ट पीर मर्काहरू पनि हुन्छ। ज्योतिषलाई पनि अनिष्ट हुन्छ, ज्योतिष पनि जेल नेल जानुपर्छ, नजाने होइन। चिनाको कुण्डलीमा छ भने जानै पर्छ, छैन भने कसले पुर्याउँछ, कहाँ पुर्याउँछ? सबै मानिस जेल बसेका छन् र छैन। ठुला ठुला नेता पनि जेल कुरिरहेछन् त किन? छ चिनाको कुण्डलीमा बस्ने। बेलैमा के हुन्छ भन्दा विधि पद्धति शान्ति स्वस्ति धर्म कर्म शिक्षा रीतिरिवाज चाल चलन संस्कार, आफ्नो जन्मदिने मातापिताले जन्माइसकेपछि मातापिता आफ्नो धर्म कर्म गरेको भए यति हुन्थ्यो र हुने थिएन। त्यसो भएर मान्छेले शास्त्रतिर भन्दा नास्तिकतिर बढी जान्छ। यो कलियुग हो, तपाईँलाई मात्र होइन, मलाई पनि होइन, सबैले त्यतातिर लान्छ। त्यो गर्दा गर्दै त यो छ, नगर्दा के हुन्छ? त्यो भएको कारणले सबैले आफ्नो जीवनको बारेमा बुझ्नुपर्छ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार प्रभु।
हजुर नमस्कार गुरु नमस्कार।
हजुर भन्नुहोस्, कहाँदेखि होला?
म काठमाडौँ काँडाघारीबाट।
हजुर भन्नुहोस्, कसको बारेमा?
यो मेरो छोरीको बारेमा।
छोरीको जन्मसाल महिना कति बताउनुहोस्।
2052 साल माघ 5 गते बेलुका 7:15 बजे।
10 महिना 5 गते बेलुका 7:15 बजी। जन्म जिल्ला?
जन्म जिल्ला धनुषा।
जन्म जिल्ला धनुषा हो।
हजुर।
बेलुका 7:15 बजी, जन्म जिल्ला धनुषा।
हजुर, 7:10 7:15 बजे त्यही बिचमा।
ए हजुर मिलिहाल्छ। अनि तपाईँको छोरीको के बारको जन्म हो?
हजुर, शुक्रबार।
के बारको जन्म हो? शुक्रबारको जन्म, धनुराशि हेर्नुहुन्छ।
हजुर,
तपाईँको छोरीको त थाई जागिर हुन ढिलो, विवाह हुन ढिलो भन्छ त के भयो त? थाई जागिर भयो, विवाह हुन ढिलो।
त्यही भइरहेछ हजुर, त्यही भइरहेछ हजुर, एकदम त्यही भइरहेछ।
थाई जागिर पनि छैन, विवाह पनि छैन, होइन?
बिहे अहिलेसम्म हजुर
थाई जागिर पनि छैन, विवाह पनि छैन।
छैन।
यो टेलिभिजन हेर्दै गर्नु।
बिहेबारी छ कि छैन के छ हजुर?
ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्। घरमा बसेर सगरमाथा चढ्न सकिँदैन, सगरमाथा चढ्नको लागि प्रयास गर्नुपर्छ, सफल हुन्छ र यो ग्रहले बनाउँछ। उहाँले भन्नुभएको छ 2052 साल 10 महिना 5 गते शुक्रबार परेको छ। पूर्वषाढा नक्षत्र तेर्सो चरण फाबाट नाम उठेको छ। पूर्वषाढा नक्षत्र तेर्सो चरण फाबाट नाम उठेको छ। राशिमा धनुराशि छ। धनुराशि हेर्नुहोला। चर लग्नबाट सुरु भएको छ, विदेशै जानुपर्छ। लग्न स्थान दोस्रो स्थान कुनै गर्छैन। तेर्सो स्थानमा राहु, भाग्यस्थान केतु, भाग्यमा निकै अवरोध गर्छ। तपाईँले बिहा गरे पनि, जागिर खाए पनि, विदेश गएर बसे पनि 32 वर्ष, 46 वर्ष, 48 वर्षभन्दा अगाडि तपाईँको छोरीको भाग्य उदय हुँदैन। भाग्यस्थानको राहु र केतुले भाग्य उदय ढिलो हुन्छ। विवाह हुन ढिलो हुने हो कि विवाह भयो पुत्र हुन ढिलो हुने हो कि विवाह पनि भयो पुत्र पनि स्वास्थ्यमा समस्या आउने हो कि, यो भाग्यमा राहु केतु बस्नु पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, नरहर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिले चाहिँ वनवास गराइदिन्छ भनेको छ। चौथो स्थान पञ्चममा कुनै गर्छैन। छैटौँ स्थानमा बृहस्पति, चन्द्रमा, बुध छ। बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर, ब्याचलर डिग्री गर्छ। बृहस्पति र चन्द्रमाले गजकेशरी हुन्छ, धनाढ्य बन्छ। सप्तम स्थानमा सूर्य छ। सप्तम स्थानको सूर्य निचो छ, शनिको घरमा छ, पति सुख छैन।
बिहा गरे पनि के गर्ने, बिहा गरे पनि 3 महिना 6 महिनादेखि 3 वर्षभित्र श्रीमानलाई हानि नोक्सानी गराइहाल्छ। सप्तमी स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, सूर्य र मङ्गल ज्वालाएको छ, थाई जागिर पनि छैन। सप्तमी स्थानको मालिक अष्टमी स्थानमा बसी विवाह नै हुँदैन। शनि र शुक्र लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँड्न मन लाग्छ, विवाह नै हुन गाह्रो, विवाह भए नि सन्तान हुन गाह्रो, विवाह भए नि श्रीमानलाई हानि नोक्सानी। भाग्यस्थानमा केतु छ, भाग्यमा अवरोध गर्छ, चोटी खोटी बनाउँछ, हातखुट्टा शिरमा चोट लाउँछ कि विवाह नभएर खोटी कि पुत्र प्राप्ति नभएर खोटी कि थाई जागिर नभएर खोटी कि विदेश गएर बसे विदेशी नागरिक नभएर खोटी। तपाईँको छोरीलाई यो कालसर्पयोगको शान्ति गरेर हेर्नुहोस् त, कालसर्पयोगको शान्ति गरेर 6 महिनादेखि 18 महिना 3 वर्षभित्र हेर्नुहोस्, बिहा पनि हुन्छ, छोरा पनि हुन्छन्, विदेश पनि जान्छ, कि जागिर हुन्छ। तपाईँले त कालसर्पयोग परेपछि शान्ति गर्नु बढ्दो क्यान्सर लाग्यो भने मान्छे हस्पिटल खर्च गर्न तयार हुन्छ। मान्छेले चाहिँ एउटा शास्त्रमा भनिएको छ कि भगवान् विष्णु भन्नुहुन्छ। त्यसो भएर तपाईँको छोरीलाई भाग्यमा राहुकेतु बस्छ, माङ्गलिक सूर्य ग्रह निचो छ, शनिको घरमा छ। तपाईँको छोरीलाई बिहेको लगन चलिरहेछ, बिहेको लगन चलिरहेछ, धेरै केटाहरू थाइ जागिर खाएका केटाहरू पनि आउँछन् माग्न, विदेश गए पनि आउँछन्, कुरोकानी मिल्दैन, अरू के हुन्थ्यो र त्यही थियो। त्यसो भएको कारणले यो ग्रहको विधि गरेपछि मजासँग सन्तान हुने, जागिर खाने। अहिले अस्थायी जागिर खानुभएको छ कि ब्याङ्कतिर हुनुहुन्छ कि केमा, अहिले बृहस्पति बुध ग्रह चलेको छ, बिहेको लगन चलिरहेछ, तर बिहे नै हुँदैन, कुरोकानी नै मिल्दैन। अब त्यसो भएर यिनी ग्रहका योगहरू विधि पद्धति हुन्छ। त्यो मसँग अन्य ज्योतिषहरू जस्तो व्यवहार पनि चल्दैन, म चलाउनु पनि दिन्न, किनभने तपाईँले बिहा गर्नु भएन, तपाईँको छोरीको बिहा भएन, त्यो हुन्न। तपाईँको छोरीको विवाह र थाई जागिरमै समस्या छ, यहाँ देखिसकेँ मैले। त्यसो भएर त्यो हजारवटा कुरा भनेर एउटा कुरा मिलाउने होइन, पहिल्यैचोटि पहिल्यैमा कुरा मिल्नुपर्छ र नाम राशि नक्षत्र बार मिल्नुपर्छ। मेरो यो सिद्धान्त ज्योतिषशास्त्र पढिसकेपछि यो भएन ऊ भएन भनेर हजारवटा कुरा भनेर एउटा कुरा मिलाउने भयो। त्यसो भएको कारणले भगवान् विष्णु भन्नुहुन्छ, धनी मानिसहरू रोग लागेर मरिन्छ कि भनेर अस्पताल बनाउँछन् अरे कि, गरिब मानिसहरू मन्दिर बनाउँछन्, मठ मन्दिर बनाउँछन् अरे, किनकि गरिब मानिसलाई भगवानको भरोसा हुन्छ अरे, धनी मानिसलाई के छ हुन्छ भन्दाखेरि छिटो रोग लागेर मरिन्छ कि भनेर हस्पिटल बनाउँछन् अरे कि। त्यसो भएर भगवान् विष्णु भन्नुहुन्छ, धनी मानिसलाई मरिन्छ भन्ने ठुलो डर हुन्छ र उनीहरूले हस्पिटल बनाउँछन्, किनकि उनीहरूलाई रोग लाग्छ भनेर, धन छ। तर गरिब मानिसहरूलाई भगवानको भरोसा हुन्छ, त्यसो भएर मठ मन्दिरहरू बनाउँछन् भनेर शास्त्रले भन्छ। त्यसो भएको कारणले गरिब मान्छे भगवानको भरोसामा बाँचेको हुन्छ, धनी मानिस धनले चाहिँ हस्पिटलको भरमा बाँचेको हुन्छ शास्त्रले भन्छ। त्यसो भएर बेलैमा नौग्रहको शान्ति गरेर त भाग्य उदय छिटो हुन्छ। बिहेको लगन चलिरहेछ, केटाहरू माग्न आइरहेछन्, त्यो ग्रहको चिनाको कुण्डलीमा हुनु पर्यो त, ग्रहको चिनाको कुण्डलीमा साथै दिएको छैन। तपाईँ बिरामी भएपछि औषधि खानुहुन्छ, ठिक हुन्छ होइन? तपाईँको हातखुट्टा टुटफुट भएपछि ठिक हुन्छ, हस्पिटल गएर उपचार गरेपछि खुट्टो भाँचियो फेरि ठिक हुन्छ होइन? तपाईँले मेरो खुट्टो किन भाँचियो त, मलाई के नराम्रो ग्रह चलेर भाँचिया रहेछ कि, म चाहिँ अपाङ्ग हुन लेखा रहेछ कि, फेरि खुट्टो पनि भाँचियो ठिक पनि भयो, म फेरि ठिक पनि भएँ, त्यो मान्छेले बुझ्न चाहँदैन। तर उसले के गर्न चाहन्छ, करोडौँ अरबौँ लगानी गर्न चाहन्छ, तर मेरो दिन दशा ग्रह के छ बुझ्न चाहँदैन। त्यसो भएर विद्वान मान्छे पनि कुन वैज्ञानिकले आफ्नो पनि वैज्ञानिक थिए तर आफ्नो नामै बिर्सिन्थे अरे कि। त्यसरी ग्रहका छलहरू हुन्छ, तपाईँहरूलाई ग्रहले अवरोध गर्छ र ग्रहले राज्यमा शुभ र अशुभ फल पनि दिन्छ। त्यसो भएर कानुन विषय भनेको के हो, शास्त्र भनेको के हो, धर्म भनेको के हो, राज्य भनेको के हो, राज्यले के गर्नुपर्छ के गर्नु पर्दैन, के गर्न दिनुहुन्छ के गर्न दिनु हुँदैन, कानुनले के भनेको छ, कानुनमा के लेखिएको छ र धर्मशास्त्रमा कुन व्यक्तिले के गर्न लेखेको छ त्यो बुझ्ने होइन। अहिले कलियुगको सबै साउनको महिना आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भनेर शास्त्रले भन्छ। त्यसो भएर सधैँ यस्तै यो कलियुग हो। कलियुगमा मान्छेले विकृति विसङ्गतिका काम मात्रै गर्छ, कर्म धर्म गरे पनि बड्काइला कामहरू मात्रै गर्छ भनेर शास्त्रले भन्छ। त्यसो भएर भगवान् विष्णु भन्नुहुन्छ यो जीवनमा कलियुगमा महिला पुरुष, पुरुष महिला बन्ने छ भनेर बनेको पनि देखिरहनु भएको छ। विकृति विसङ्गतिका कार्यहरू बढी हुन्छन् भनेको छ, यो पनि देखिरहनु भएको छ। यो भनेको के हो? कलियुग हो। यसैलाई कलि भनिन्छ। त्यसो भएको कारणले तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, हावा जता लाग्छ त्यतै दकुर्ने काम नगर्नुहोस्, तर आफ्नो कर्म त चिन्नुहोस्, आफ्नो कर्म उद्देश्य चिनेर अगाडि बढ्नुहोस्। हामीले भन्ने अर्काको लैलैमा लाग्ने, अर्काको भइमा भनाइमा लाग्ने, बिग्रिने काम नगर्नुहोस्। राम्रो छ अझ राम्रो बन्नुहोस्, छैन बन्ने कोसिस गर्नुहोस्। यो कलियुग भनेको ढाँटेर, छलेर, चोरेर, फटा गरेर, लुटेर खाने तन्त्र मात्रै हो। यो लोकतन्त्र होइन। लुटेर, चोरेर, ढाँटेर, राष्ट्र बेचेर, व्यक्ति बेचेर, व्यक्ति मारेर खाने समय मात्रै हो। त्यसो भएर आफूले यसलाई बुझ्नुपर्छ र आफ्नो समय बुझ्नुपर्छ।
यस्तै भन्दा दर्शकवृन्द, आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ति पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अठसट्ठी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा बिहान 10 बजेदेखि बेलुका 10 बजीसम्म वाट्सएप, भाइबर, इमो, बोतीमा पनि जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्द पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।